यसमा जाबे कपडे नेपाल आजको फर्स्ट अपडेट, आजको फर्स्ट अपडेट केरेजी भलक्सबाट छ होइन। फाइनली उहाँले हेटरको बारेमा रिप्लाई दिनुभएको छ, त्यही रिगार्डिङ उहाँको छोटो मिठो क्लिपहरू हेरेर बुझ्न सक्नुहुन्छ। फुल भिडियो हेर्न चाहन्छु भने मैले डिस्क्रिप्सन बक्समा हालिदिएको छोटो मिठो क्लिपहरू हेरेर चाहिँ बुझ्न सक्नुहुन्छ।
नगरिदिनु होला। यो एक महिना जति तपाईँहरूले जुन कमेन्ट गर्नुभयो, त्यो जति पनि कमेन्ट आयो, अब चाहिँ आउने दिनहरूमा मेरोमा मात्र होइन, अरू प्रतीक्षा, लक्ष्मी नानी कसैकोमा पनि यो नराम्रो कमेन्टहरू नगरिदिनु होला। अनि साथसाथै सबैजनालाई राम्रो कमेन्ट गर्नेहरूलाई पनि thank you so much, नराम्रो गर्नेहरूलाई पनि thank you so much. अब के नराम्रो भन्ने, अब जे देख्छ
बुझेर कमेन्ट गरिदिनु, नराम्रो कमेन्ट।
आजको नेक्स्ट अपमा गेला आजको नेक्स्ट अप चाहिँ विक्रम घिमिरेबाट छैन। फाइनली उहाँले राजकुमार थापालाई रोस्ट हान्नु भएको छैन, त्यही रिगार्डिङ उहाँको छोटो मिठो क्लिपहरू हेरेर बुझ्न सक्नुहुन्छ। फुल भिडियो हेर्न चाहन्छु भने डिस्क्रिप्सन बक्समा चाहिँ छोटो मिठो क्लिपहरू हेरेर हजुर बुझ्न सक्नुहुन्छ।
प्रजातिको बारेमा कुरा गर्न जाँदैछौँ, जुन प्रजातिले दिनमा एकचोटि ट्राफिक दाईको गाली नखाइकन उसलाई खाएको पच्दैन। उहाँ नेपालको एकदमै ठुलो भ्लगर हुनुहुन्छ, एकदमै नम्बर 1 भ्लगर हुनुहुन्छ। उहाँ जस्तो भ्लगरहरू मण्डकी तार भन्ने ठाउँमा 300मा सेल लगाइरहेको हुन्छ, त्यो अर्कै कुरा हो।
ओए मलाई त रिङ्गाटो लाग्यो यार।
हामीलाई पनि तेरो भ्लग हेर्दाखेरि रिङ्गाटा लाग्छ के तेरी माठास्ने लोइटाडा।
बिहार जाँदैछौँ होइन।
हुन्छ जा उतैतिर बसे। साइकल मात्र चलाएर त भएन के रे भाइ केटा, कहिले कहिले त दिमाग पनि चलाउन पर्यो नि।
मैले गर्नुपर्ने के हो भन्नु जग्गा होइन।
च्यानल डिलिट।
अनि अलिकति फेरि बटारेन भने चाहिँ हाम्रो सबैजना रिसाइदिन्छ, 100जना मान्छे रिसाइदिन्छ। बटार्यो भने एकजना मान्छे रिसाउँछ क्या, जुन टोलमा नि एकजना चाहिँ हुन्छ क्या।
गलत कुरो गलतै हुन्छ के तेरी माठासे लोइटडा। सबैले तेरो भ्लग हेर्दैनन्, भ्लगै हेर्ने भए पनि ठुलो साउन्ड मनपर्छ भन्ने छैन। 100जनाले भनेका हुन् कर भनेर जे पनि गर्न पर्दैन के भाइ। भोलि बिहान तारेभिरमा गएर हामफाल भनिदियो भने तिनै 100जनाले फेरि उत्तानो टाङ लाग्ला।
के गर्नुपर्छ?
तेरो मुख फोर्नुपर्छ।
तेरो भ्लग मलाई मन नपर्ने होइन कि, मलाई जात्रै मनपर्छ। मैले हेर्छु म्युट गरेर 6 सेकेन्डसम्म मात्र, 7 सेकेन्ड पछि त तँलाई पुलिसले लैहाल्छ।
हामी त सुइँ आइरहेको थियौँ।
तेरी माठास्ने लोइटडा।
के गर्नुपर्छ? पट्टी सट्टी।
मान्छेलाई गएर ठोकिदिने, त्यसपछि फेरि डाइरेक्ट के छ केही छ पट्टी सट्टी।
नेक्स्ट अपमा गेला आजको नेक्स्ट अप चाहिँ अनिल सुनारबाट छ। फाइनली उहाँको 6 लाख सब्सक्राइब कम्प्लिट भयो। फर्स्ट अफ अल त उहाँलाई मेनी मेनी कङ्ग्रेचुलेसन। त्यही रिगार्डिङ उहाँको रियाक्सन के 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 थियो होइन, त्यही रिगार्डिङ उहाँको क्लिपहरू हेरेर बुझ्न सक्नुहुन्छ।
आत्तिने चाहिँ कहिले पनि आत्तिनँ। जिरोदेखि स्टार्ट गरेर हाम्रो यो 600सम्मको सफर चाहिँ एकदमै मेमोरेबल, एकदमै यादगार भएको छ, जुन चाहिँ मैले धेरै कुराहरू सिक्न पनि पाएँ, धेरै कुराहरू बुझ्न पनि पाएँ। त्यही भएर चाहिँ thank you so much. अनि आज फाइनल्ली 600K पुग्न सफल भएको छ। हिजो चाहिँ मैले भिडियो हालेको थिइनँ, किनकि डाइरेक्ट 600Kमै हालौँ भनेर चाहिँ प्रतीक्षामा थिएँ, म पनि खुल्दुल खुल्दुल भइरहेको थिएँ। फाइनली आज 600K पुगेको छ। अनि 600। कङ्ग्रेचुलेसन फर सिक्स।
आजको नेक्स्ट अप चाहिँ आरके लामाबाट छ होइन। फाइनली उहाँले रतन कार्कीको बारेमा केही भन्नुभएको छैन, त्यही रिगार्डिङ छोटो मिठो क्लिपहरू हेरेर पनि बुझ्न सक्नुहुन्छ। अनि रतन कार्कीको फ्यानले पनि के भन्नुभएको छ त्यो रिगार्डिङ क्लिपहरू हेरेर बुझ्न सक्नुहुन्छ।
हाम्रो युट्युबले त्यो दुम्बा, त्यो पागल बुद्धि भएको, त्यो बुद्धि सड्केको त्यो रतन कार्की भन्ने दुम्बा छ नि, अब त्यो नेपालमा पढ्न नसकेर नेपालमा केही गर्न सक्दिनँ भन्ने त्यो हरेस खाएर जापानमा टोयलेट सफा गर्न गएको। अनि जापानमा टोयलेट सफा गर्दा गर्दै कुन दिन एक ठाउँमा पुगेछ कि त्यो जापानिजले त्यो तरकारीहरू प्याक गरेको ठाउँमा। अनि त्यो तरकारी प्याक गरेको ठाउँमा गएर एउटा भिडियो बनाइरहेछ होइन। त्यो फेसबुकतिर चाहिँ त्यो जुङ्गा पालेको, त्यो दारी पालेको सेपले बोलेको त्यस्तो त्यो सबै हेर्दा कति त्यो थोकै थोक निस्किने गरी बोलेको घिनलाग्दो गरी रे। ए भाइ, तिमी जिन्दगीमा नेपालमा केही गर्न नसकेर जापान भासेको हो। जापानमा अनस्किल मान्छे हो तिमी। अनस्किल मान्छेले जापानमा टोयलेट सफा गर्ने हो। अनि टोयलेट सफा गर्ने मान्छेको बुद्धि नै यस्तै हुन्छ हो। त्यसले गर्दा तिम्रो पढ्ने क्षमता छैन। यहाँ पिएचडी गर्नेसम्म नेपालमा पढ्न पाइँदैन, मास्टर गर्नेसम्म पढ्दैन हो। यो अनस्किल मान्छेले बोल्ने नै यस्तै हो। त्यसले गर्दाखेरि के छ भने जापानमा गएर टोयलेट सफा गरिरहेछ अनि ठुलो कुरा गरिरहेछ फेरि हो। नामर्दा यो यतिको पागल जतिको कोही पनि कसैको छोराछोरी नहोस्। मैले विदेशमा बस्ने सबै नेपाली दाजुभाइ दिदीबहिनीको छोराछोरी जो पढ्न गएको छ उनीहरूलाई भनेकै छैन। जसले यसरी नराम्रो लेख्छ त्यो पनि पागल हो है। जापानमा गएर यहाँ नेपालमा केही गर्न नसकेर, नेपालमा भाँडै माझ्न पनि नजानेर जापानमा गएर टोयलेट सफा गरिरहेछ। अनि टोयलेट सफा गरेर आफ्नो जीविका चलाइरहेछ। अनि नेपाली सेपहरूले
रतन कार्की सेप काण्ड त एकदमै पपुलर भइरहेछ नि त होइन, भाइरल भइरहेछ नि त होइन। त्यही भएर मैले नि यसो स्क्रोल पल्टाएर हेरेँ होइन। स्क्रोल पल्टाएर हेर्दाखेरि चाहिँ एकजना हाम्रो सेफ, नेपालको सेफ, एकदमै पपुलर सेफ होइन, उहाँ चाहिँ ट्रेनर एकदम ओनर होइन हुनुहुँदो रहेछ होइन। र उहाँ चाहिँ एकदमै राम्रो, उहाँले राम्रो काम गर्दै गरिरहनु भएको छ, राम्रो काम गर्दै हुनुहुन्छ। र विद्यार्थीहरूलाई एकदमै सेफ बनिनलाई चाहिँ उहाँले चाहिँ एकदमै के भन्छ मोटिभेट गरिरहनु भएको छ, जे गरिरहनु भएको छ उहाँले राम्रै गरिदिनुहुन्छ होइन। तर विषय चाहिँ के आयो भन्दाखेरि उहाँले चाहिँ रतन कार्कीलाई चाहिँ एउटा भिडियो मार्फत चाहिँ उहाँले केही एक दुई शब्द बोल्नुभएको रहेछ। उहाँले चाहिँ के भन्नुभएको रहेछ भनेदेखि रतन कार्कीले चाहिँ नेपालमा केही गर्न नसकेर चाहिँ उनी चाहिँ जापानमा गएर चाहिँ टोइलेट माझिरहेछ, टोइलेट पुसिरहेछ, गु पुसिरहेछ, थालभाँडा माझिरहेछ भनेर चाहिँ उहाँले चाहिँ भन्नुभएको रहेछ उहाँले चाहिँ रतन कार्कीलाई। तर म उहाँलाई चाहिँ के भन्न चाहन्छु भने नि, उहाँले भन्नुभएको एकदमै सही कुरो हो, I salute, I respect होइन। तर कुरो के हो भने नि सेफजी होइन, विद्यार्थीहरू जति पनि नेपालबाट विद्यार्थीहरू बाहिर जान्छन् नि, जापान, अस्ट्रेलिया, कोरिया, युएसए जान्छन् नि, उनीहरूले स्टार्टिङ पोइन्टमा गर्ने भनेको नि त्यही हो। किन थाहा छ? किनभने नि उनीहरूसँग केही कुराको एक्सपिरियन्सै हुँदैन। +2 सकाएर हुन्छ, ऊ यहाँ आएर अब +2 सकाएको सर्टिफिकेटले त यहाँको अब म्यानेजर पोस्ट होइन, यहाँ होटलको एकदमै के अरे हेड सेफ त पड्काउन सक्दैन नि त। अफकोर्स सक्दै सक्दैन नि होइन। 12को सर्टिफिकेट, नेपालको 12को सर्टिफिकेटले यहाँ आएर के हुन्छ? केही हुँदै हुँदैन नि। एक्सपिरियन्स नभइसकेपछि अफकोर्स काम भनेकै, पाउने काम भनेकै त्यही हो होइन, पाउने काम भनेकै त्यही। अब पाउने काम त गर्नु परेन त आफ्नो जीवन जिन्दगी चलाउनलाई त होइन। फर्स्ट स्टेज भनेकै त्यही हो नि त होइन। अनि कुरो चाहिँ मैले भन्न खोजेको चाहिँ के भने नि, नेपालीहरूले सुरुमा गर्ने भनेको त्यही नै हो होइन, त्यही नै हो। सुरुमा गर्ने भनेको त्यही नै हो, सुरुमा आएर गर्ने भनेकै त्यही हो। 12को सर्टिफिकेट, मैले भने नि 12को सर्टिफिकेटले यहाँ आएर म्यानेजरको पोस्ट पड्काउँछु भनेर उसले सक्दै सक्दैन, कसैले सक्दै सक्दैन। इभन नेपालमा ब्याचलर डिग्री सकाएको मान्छे यहाँ आएर नि स्टार्टिङ पोइन्ट भनेको त्यही हो। किनभने नि समस्या भनेको नेपालमा ल इङ्ग्लिस पढ्ला मान्छेले के पढ्ला तर ठिक छ, त्यो अर्कै कुरा छ होइन। यहाँ आइसकेपछि त हरेक कुरा डिफ्रेन्ट हुन्छ नि त, ल्याङ्ग्वेजदेखि लिएर हरेक कुरा डिफ्रेन्ट हुन्छ नि त। जापानमा त त्यही नै अब जापानिज ल्याङ्ग्वेज पढेर जानुपर्छ। अफकोर्स जापानिज ल्याङ्ग्वेज त अब नेपालीहरूको त फर्स्ट ल्याङ्ग्वेज त होइन होइन, नेपालीहरूले त पढ्ने हो गएर जापान पढ्ने हो। अफकोर्स अब ल्याङ्ग्वेज नबुझिसकेपछि, ल्याङ्ग्वेजको प्रब्लम भइसकेपछि काम गर्ने भनेको त्यही हो। तपाईँ पनि इभन जापानमा गइसकेपछि जापानिज ल्याङ्ग्वेजै बोल्नुपर्छ। तपाईँ हेड सेफ हो त्यहाँको होइन, तर जापानमा गइसकेपछि तपाईँले नि भाँडै माझ्नुपर्छ क्या अङ्कलजी, सेफजी। किनभने नि तपाईँलाई जापानिज ल्याङ्ग्वेज बोल्न त आउँदैन नि त। जेवन रतन कार्कीले जापानिज ल्याङ्ग्वेज बोल्न आउँछ नि त। जापानिज ल्याङ्ग्वेज बोल्ने आउने भएर उसले इभन अब भाँडा माझ्ने के के गर्ने काम पायो होला होइन, तर तपाईँले इभन त्यो काम नै पाउन सक्नुहुन्न, किनभने तपाईँसँग जापानिज ल्याङ्ग्वेज तपाईँले बोल्न सक्नु हुँदैन। मैले भन्न खोजेको के भने नि, तपाईँले भिडियो मार्फत त भन्नुभएको छ, मैले चाहिँ यो रतन कार्कीलाई मात्र भनेको, अरू विद्यार्थीलाई भनेको होइन भन्नुभएको छ। तर भन्न खोजेको के भने नि, ओभरअल यो सबै प्रायः बाहिर जाने विद्यार्थीहरूलाई चाहिँ यो कुराले चाहिँ डिमोटिभेट भयो नि त। किन भन्दाखेरि नेपाली विद्यार्थीहरूले गइसकेर अस्ट्रेलिया, जापान, क्यानाडा, युएसमा गएर गर्ने काम भनेकै त्यही भाँडा हान्ने, टोइलेट पुस्ने, त्यति मात्र काम हो भनेर तपाईँले त त्यो भिडियो मार्फत सन्देश दिनुभयो नि। तर म के सन्देश दिन चाहन्छु भने नि, नेपालीहरूले सुरुमा आएर गर्ने काम भनेको त्यही नै हो। I salute your point, but नेपालीहरूको फर्स्ट पोइन्ट भनेको त्यही हो, तर इन्डिङ पोइन्ट भनेको एकदमै खतरा छ नेपालीहरूले होइन। नेपालीले यहाँ आइसकेर त्यो 5-6 वर्ष बस्छ, 5-6 वर्ष बसिन्जेल नेपालीहरूले टोइलेट सफा गरेर बस्दैन। उनीहरूले जब चाहिँ उनीहरूले चाहिँ आफ्नो पढाइ कम्प्लिट गर्दैन, पढाइ कम्प्लिट नगरिन्जेलसम्म चाहिँ काम उनीहरूले त्यही नै गर्छ। तर पढाइ कम्प्लिट गरिसकेपछि उनीहरूले रेस्पेक्टिभ फिल्डमै एकदमै राम्रो पैसा, राम्रो पोजिसन लिएर उनीहरूले काम गरेका हुन्छन् होइन। त्यति मात्र नभएर नेपालीहरूले यहाँ बाहिर देश आएर जापान, क्यानाडा, युएसए, अस्ट्रेलिया आएर नि नेपालीहरूले स्टार्टिङ भनेको भाँडा हान्ने काम गर्छ, तर अन्तिममा उनीहरू ओनर भएर निस्किदिन्छ रेस्टुरेन्टको। तपाईँको अहिले नेपालमा रेस्टुरेन्ट होटल होला नि, त्योभन्दा ठुलो ठुलो मोर देन कति टाइम्स होइन, एकदमै पपुलर खतरा होइन, उनीहरूले रेस्टुरेन्टहरू चलाएर बसेको छ नेपालीहरूले। यहाँ नेपालीहरूको एकदमै नाम प्रतिष्ठान एकदमै हाई छ, हाई छ, हाई छ। नेपाली भनेर यहाँ प्रायः सबैले सबैले मन पराउँछ होइन। नेपालीहरूले रेस्टुरेन्ट खोलेको छैन कि होटल खोलेको छैन कि कन्सल्टेन्सी खोलेको छैन कि, जस्तो अहिले इभन तपाईँको छोराछोरी पनि बाहिर जाने होला होइन। अब बाहिर जानको लागि त केही कन्सल्टेन्सी चाहियो नि त। कन्सल्टेन्सी नेपालमा जसले खोलेर बसेको छ नि, उनीहरू पनि अस्ट्रेलिया आएर भाँडा माझेर, टोइलेट सफा गरेर, कोर्स सकाएर, पैसा कमाएर, यहाँहरूको एकदमै पपुलर काम गरेर, रेस्पेक्टिभ काम के अरे पोजिसनमा बसेर गएर नेपालमा गएर कन्सल्टेन्सी खोलेको। कन्सल्टेन्सी त सामान्य सामान्य मान्छेले खोल्न सक्दैन नि त, किचनमा काम गर्ने मान्छेले त कन्सल्टेन्सी खोल्न सक्दैन नि त। भनिसकेपछि त्यो एक्सपिरियन्स कहाँबाट ल्यायो उनीहरूले? एक्सपिरियन्स त यहीँबाट बटुल्यो नि त, जापानबाट बटुल्यो, अस्ट्रेलियाबाट बटुल्यो, क्यानाडाबाट बटुल्यो, युएसएबाट बटुल्यो नि त। भन्न खोजेको के हो भने नि, तपाईँले जुन तरिकाले भन्नुभयो नि, त्यो भनाइमा हाम्रो आपत्ति छैन। तर आपत्ति भनेको नेपाली विद्यार्थी नेपालमा जो बसिरहेछन् उनीहरूको मानसिकता चाहिँ के रह्यो भने बाहिर गइसकेपछि विद्यार्थीहरूले गर्ने काम भनेको त्यही टोइलेट गर्ने, टोइलेट सफा गर्ने, क्लिनिङ गर्ने त्यही हो। तर त्यो होइन, नेपालीहरूको फर्स्ट स्टार्टिङ पोइन्ट त्यो हो, तर इन्डिङ पोइन्ट खतरा हुन्छ। होटल खोल्या छ, रेस्टुरेन्ट खोल्या छ, कन्सल्टेन्सी खोल्या छ, रियल इस्टेटको एकदमै पपुलर एजेन्ट बन्या छ होइन। धेरै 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 कुरा गरेछ, धेरै धेरै कुरा गरेछ। तर यो मैले भिडियो बनाउनुको मतलब चाहिँ यो होइन कि त्यो अङ्कललाई मैले डाउन गर्न खोजेको, त्यो सेफलाई डाउन गर्न खोजेको होइन, त्यो हुँदै होइन। मैले चाहिँ एकदम कुरा क्लियर गरिदिन खोजेको। रतन कार्कीले उसलाई के भन्नु, त्यो डजन्ट म्याटर होइन। तर मैले भन्न खोजेको त्यसरी भनेको थियो होला, तर मैले त्यो भिडियो हेरेको छैन, म अहिले लेटर हेरौँ न। तर कुरो त्यति हो होइन। नेपालीहरूको काम त्यो मात्र होइन, नेपालीले धेरै प्रगति गरेको छ, धेरै प्रगति गरेको छ। त्यो मात्र नभएर नेपालको रेमिटेन्स जान्छ नि, त्यो पनि रेमिटेन्स पनि नेपालीहरू यता आएरै, नेपालीहरूले काम गरेर, नेपालीहरू पढेरै रेमिटेन्स पनि गएको छ होइन। नेपालीहरूले एकदमै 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 धेरै प्रगति गरेको छ यहाँ। त्यही भएर नेपाली विद्यार्थीहरू तपाईँहरू जो एप्लाई गर्दै हुनुहुन्छ, तपाईँको मानसिकतामा चाहिँ यो नराख्नु कि नेपाली जे जतिसुकै जे पढे नि, नेपालमा साइन्स पढे नि, इकोनोमिक्स पढे नि, म्याथ पढे नि, नेपालीहरू गएर त्यही भाँडै माझ्ने, भाँडै हान्ने कुरा होइन। तपाईँहरू पढ्नुहोस्, तपाईँको रेस्पेक्टिभ फिल्डमा पढ्नुहोस्। यहाँ आइसकेपछि स्टार्टिङ पोइन्टमा त अलिअलि गाह्रो हुन्छ, तर तपाईँले जब यहाँको ल्याङ्ग्वेज बुझ्नुहुन्छ, तपाईँले जब यहाँको कल्चर बुझ्नुहुन्छ, जब चाहिँ तपाईँले यहाँको के अरे सर्टिफिकेट पाउनुहुन्छ, तब तपाईँले धेरै काम गर्न सक्नुहुन्छ। यहाँ नेपालीहरूले धेरै, नेपाली दाजुभाइहरूले धेरै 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 प्रगति गरेको छ। तपाईँले जुन चाहिँ त्यो भिडियोमा भाँडा माझेको त्यो मात्रै देख्नुहुन्छ होला, तर त्यो होइन, मैले भने नि। त्यही भएर तपाईँहरू डिमोटिभेट नहुनु होला होइन। एकदमै एकदमै तपाईँले जे चाहनुहुन्छ तपाईँले you can do it here in Japan, Australia, Canada होइन। कुरो त्यति हो। म कसैलाई मैले तल पनि पार्न खोजेको होइन, कसैलाई माथि पनि पार्न खोजेको मैले।
न्युज च्यानल यति थियो। हाम्रो च्यानल सब्सक्राइब गर्नुमा सब्सक्राइब गरेर बेल आइकन गरिदिनु। यस्तै इन्ट्रेस्टिङ न्युज च्यानल हेर्न चाहन्छु भने फेरि नै भन्न चाहन्छु, सब्सक्राइब गरेर बेल आइकन गरिदिनु। यति भन्दै हस्त, जय नेपाल।